देशव्यापी जेनजी आन्दोलनका क्रममा भाटभटेनी सुपर मार्केटका अधिकांश स्टोरमा ठूलो क्षति पुगेको छ। कम्पनीका अनुसार 28 स्टोरमध्ये 21वटामा क्षति पुगेको छ भने 12वटा स्टोर पूर्ण रूपमा जलेर नष्ट भएका छन्। कम्पनीका अध्यक्ष मिनबहादुर गुरुङका अनुसार जलेका स्टोरमा कार्यरत सबै झन्डै 5000 कर्मचारीको व्यवस्थापन अहिलेको मुख्य चुनौती बनेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
पूर्ण रूपमा नष्ट भएका स्टोर नक्साल, महाराजगञ्ज, बौद्ध, कोटेश्वर, बालुवाटार स्थित वेयरहाउस, पोखरा, चितवन, हेटौडा, बिर्तामोड, दमक, विराटनगर र धरानको स्टोर रहेका छन्। यी स्थानहरूमा आगजनी र लुटपाटका कारण स्टोर सञ्चालनमा आउन नसक्ने अवस्थामा पुगेका छन्। आंशिक तोडफोड र लुटपाट कलङ्की, ठिमी, बालाजु, जनकपुर, बुटवल, वीरगञ्ज, धनगढी, इटहरी र भैरवा रहेका छन्। क्षतिबाट जोगिएका स्टोरहरू भने टोखा, सातदोबाटो, अनामनगर, सानागाउँ, त्रिपुरेश्वर र पाटन र नेपालगञ्ज रहेका छन्। कम्पनीका सीईओ पानु पौडेलका अनुसार क्षतिको विस्तृत विवरण आउन कम्तीमा 2 देखि 3 साता लाग्ने अनुमान गरिएको छ। भाटभटेनीले हजारौं युवालाई आंशिक र पूर्णकालीन रोजगारी दिँदै आएको छ। यो घटनाले त्यहाँ कार्यरत कर्मचारी र सेवाग्राहीलाई दुवैलाई गम्भीर असर पुर्याएको कम्पनीले जनाएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।